Sharoda Creations.
शङ्कर बसेका कालीगण्डकीतिरैमा शङ्कर बसेका श्रीवत्स चन्द्र र भस्म घसेका विराट शालिग्रामको दर्शन पाऊ गण्डकी मुहान सेती बेनी जाऊ। बम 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 शङ्कर भोले बम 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 शङ्कर भोले बम बम बम। दर्शन गर्न पशुपति धाम, दर्शन गर्न पशुपति धाम, दर्शन गर्न पशुपति धाम, दर्शन गर्न पशुपति धाम, दर्शन गर्न पशुपति धाम। गौरी शङ्कर भगवान की।
नमो भगवते वासुदेवाय। स्वस्ति श्री गणेशाय नमः। श्री सीता रामचन्द्राभ्यां नमः। श्री सरस्वती नमः। श्री हनुमते नमः। श्री मातृ पितृ गुरु चरण कमलेभ्यो नमः। राधानाथ समारम्भां नाथ उद्धव मध्यमाम्। अस्मदाचार्यपर्यन्तां वन्दे गुरु परम्परा। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेवो महेश्वर। गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। ध्येयं सदा परिभवग्नमभि। जानी का होला, जानी का होला, उनै रामलाई थाहा होला, जानी का होला।
हरे जाने का होला, जाने का होला, उनै रामलाई थाहा होला, जाने का होला, जाने का होला, जाने का होला, उनै रामलाई थाहा होला, जाने का होला।
रामायणलाई आराध्य देव भगवान श्री पशुपतिनाथको, पुण्यमयी नेपाल जननीको, आजको आनन्दको, भक्त र भगवानको काण्डका लगभग सम्पूर्ण कथाहरू र अन्तमा भगवान रामसँगको रावणको धेरै शक्ति धन सम्पत्तिहरू जति पनि कुरा हुन्छन् सबै रावणको धेरै विद्वता पनि त्यत्तिकै। तर अन्त्यमा गएर जब राम र रावणको युद्ध हो, श्रीरामले विजय प्राप्त गर्नुभयो, रावणले युद्ध हार्नु पर्यो, वध हुनु पर्यो। केही कारण त पक्कै होला, बिना कारण केही कमी कमजोरी नभइकन सबै कुरामा शक्तिशाली भएर पनि रावणले किन मर्नु पर्यो? कुरा यहाँनिर छ भक्तजनहरू। पहिलो कारण भनेको रामको परिवारमा एकता, भाइ भाइमा एकता, एकअर्काको विश्वास, एकअर्कालाई साथ। रावणमा पारिवारिक एकता पनि थिएन, भाइ भाइको एकता पनि थिएन। श्रीरामको तीन भाइ भरत, लक्ष्मण र शत्रुघ्न श्रीरामकै पक्षमा हुनुहुन्थ्यो। तर रावणको मुख्य हारको कारण रावणको भाइ विभीषण शत्रुको पक्षमा, श्रीरामको पक्षमा, आफ्नो पक्षमा हुनुहुन्थेन। त्यही भएर एकतामा नै बल हुन्छ, एकजुट हुनुपर्छ। आफ्नो सानातिना स्वार्थहरूलाई त्यागेर निस्वार्थ भएर एकता भयो भने कसैले फुटाउन सक्दैन, नत्र भने धमिरा लागेर मक्खीको खामो जस्तो हुन्छ जिन्दगी, परिवार धराशयी बन्छ भन्ने सन्देश हामीले रावणको जीवनीबाट लिन सक्छौँ। सियावर रामचन्द्र भगवानको। मैले भर्खरै जानकारी पाए अनुसार भेरीगङ्गा नगरपालिका वडा नम्बर 6 सुर्खेतबाट अतिथिको रूपमा निकै पोख्त मोडल नायक हुनुहुन्छ प्रकाश सोनीज्यूको आगमन भएको छ। जे जस्तो भए पनि आफ्नो जेठो दाजु रावण मरेको पीडाले विभीषणले फेरि विलाप गर्न लाग्नुभयो र एकले अर्कोलाई सम्झाउँदै भगवान राम लगायत सम्पूर्ण त्यहाँ उपस्थित जनहरूले सम्झाएर बुझाएर यो संसारमा जो आउँछ ऊ जानै पर्छ, कसैको पनि मृत्युमा शोक गर्नु हुँदैन, हामी पनि एक दिन जानै पर्ने हुन्छ। अब गइसकेका, मरेर गइसकेका मानिसहरूको शोक गर्नुभन्दा आगामी काम र कर्तव्य के हुन्छ, जनजीवनलाई कसरी अगाडि लैजाने, राज्यलाई कसरी सुरक्षित राख्ने, प्रजाजनलाई कसरी खुसी राख्ने र बाँकी कर्तव्यहरूतर्फ सोच्नुपर्छ भनेर सम्झाइ बुझाइ गर्नुभयो। र विभीषणजीको राज्याभिषेक भयो, यता धुमधामले राज्याभिषेक भयो, उता भगवान रामले युद्धमा विजय भएको र अब छिटै लिन आउने सन्देश बोकेर हनुमानजीलाई सीता माताकोमा पठाउनु भयो। हनुमानजी पनि सन्देश लिएर सीता माताकोमा गएर सम्पूर्ण विवरणहरू पेश गरेर सीताको सन्देश रामलाई लिएर फर्किनुभयो र राज्याभिषेक भएर केही समय अगाडि बढिसकेपछि श्रीरामले एक दिन विभीषणसँग भन्नुभयो, अब मैले राक्षस राज रावणको वध गराएर निशाचरहरूको डर र त्रासलाई अन्त्य गरिदिए, तिम्रो राज्याभिषेक पनि भयो, अब बिस्तारै हामी अयोध्या पनि फर्किनुपर्छ, सीतालाई अब लिएर आएर ममा समर्पण गर्ने कार्य गर। माता सीतालाई लिएर आएर भगवान श्रीरामको चरणमा अर्पण गरिसकेपछि अब स्वीकार गर्ने, अयोध्या फर्किने भन्ने कुरा हुँदै थियो। अरू सबै कुरा ठिकै छ, मलाई एउटा संशय पनि छ, मेरो मनमा एउटा शङ्का पनि छ, त्यो शङ्कालाई पनि निदान गर्नु पर्यो, दूर गर्नु पर्यो। अनि सम्पूर्ण जनमानसको लोक अपवादलाई पनि मैले ढाक्नुपर्छ, मेरो एउटा प्रस्ताव छ भन्न लाग्नुभयो भगवान श्रीरामले। के छ त प्रभु भन्दाखेरिमा पिताजीको आज्ञाले हामी वनवासमा आएको, वनवासमा डुल्दै घुम्दै फिर्दै जाँदाखेरिमा रावणले सीताको अपहरण गरेर ल्याएको, यतिका महिनासम्म लङ्कामा राखेको, स्वीकार भनिहाल्दैमा त कसरी स्वीकार्ने? लोक अपवादहरू हरेक कुराको विचार गर्नुपर्ने हुन्छ। एकचोटि उनको पवित्रताको मलाई सन्देह छ, अग्नि परीक्षा गर्नु पर्यो भनेर प्रस्ताव राख्नुभयो। अनि श्रीरामले अग्नि परीक्षाको प्रस्ताव राख्नु भइसकेपछि सबैले आफ्नो, कसैले पक्षमा कसैले विपक्षमा आफ्नो मतहरू विमतिहरूलाई प्रस्तुत गरे। लक्ष्मणजी साह्रै रिसाउनुभयो, हजुरले के भनिबक्सेको त्यस्तो, यस्तो पावन नारी, पवित्र नारी जो हरेक समयमा केवल हजुरको मात्रै चिन्तन, हजुरको मात्रै मनन, हजुरको मात्रै ध्यान, हजुरकै सतीत्वमा छ, मैले त यो अग्नि परीक्षा गर्नुपर्ने आवश्यकता देखेको छैन भनेर लक्ष्मणजीले भन्नु भइसकेपछि लोक अपवादको लागि मैले यो कार्य गर्नै पर्छ। यदि सीतालाई आफू पवित्र भएको पवित्रता प्रस्तुत गर्न सक्छु जस्तो लाग्छ भने अग्नि परीक्षा गर्नु पर्यो भन्ने कुरो हो। त्यसपछि तन्दन बलेको अग्निमा सीता माताले प्रवेश गर्नुभयो। सबैतिर जनजीवन हाहाकार हुकार चित्कार पर्न थाल्यो, अब के हुने होला, कसो हुने होला, अब अग्निले भस्म पार्ने हो कि होइन कि, सतीत्वले रक्षा गर्न सक्छ कि सक्दैन, अब के होला कसो होला, सबैलाई चासो भइरहेको बेलामा अग्निबाट साक्षात् अग्निदेव सीता मातालाई लिएर प्रकट हुनुभयो र भगवान श्रीरामको चरणमा अर्पण गर्दै उहाँको सतीत्वमा, उहाँको पवित्रतामा, उहाँको धर्ममा सन्देह गर्नुपर्ने कुनै त्यस्तो कारण छैन, परमात्मा हजुरले ग्रहण गरिबक्सोस् भनेर प्रदान गर्नुभयो। अनि भगवान रामचन्द्रले बल्ल सीता मातालाई ग्रहण गर्नुभयो। केही समय लङ्कामै रहेर अब त बिस्तारै 14 वर्षको वनवास पनि पुरा हुने बेला हुन लाग्यो। चित्रकूटमा भाइ भरतले भेटेर वनवासमा विलम्ब भएर 14 वर्ष कटेपछि एक दिन पनि ढिलो भयो भने म हजुरको नाममा आत्महत्या गरिदिन्छु दाजु, मेरो प्राण त्यागिदिन्छु भनेको कुरा पनि भगवान्लाई सम्झना थियो। र अब अयोध्यामा पनि सबै जनहरू पर्खेर बसेका होलान्, अयोध्या जाने भनेर अयोध्या फर्किने तयारी हुन थाल्यो। अनि तयारी भइसकेपछि पुष्पक विमानमा विभीषणलाई, हनुमानलाई, सुग्रीवलाई, बानरहरूलाई सबैलाई राखेर आफ्नो भाइ लक्ष्मण र सीतासहित युक्त भएर भगवान पुष्पक विमानमा चढेर उड्नुभयो। सुरुमा भरद्वाज मुनिको आश्रममा जानुभयो, दर्शन गर्नुभयो, विभिन्न ज्ञान उपदेशहरू प्रदान गर्नुभयो र भरद्वाज आश्रमबाट मेरा विशेष गरी दुई भक्तहरूलाई, मेरा प्रिय व्यक्तित्वहरूलाई, एउटा निषादराज गुहलाई र अर्को भरतलाई म आउँदै गरेको सूचना जानकारी गराइदिएर आगमनको स्वागतको तयारी गर्नको लागि भनेर हनुमानलाई पठाउनुभयो। हनुमानजी श्रीरामको सन्देश लिएर निषादराज गुह र भरतकोमा पुग्नुभयो। खुसीको वातावरण भयो सबैतिर। अब राम फर्किने रे, राम आउने रे, वनवासबाट सीता लक्ष्मण सहित भएर लङ्काको राजा रावणलाई मारेर विजयको शङ्खनाद गर्दै राम आउने रे, राम आउने रे, अब हाम्रो घरमा राम आउने, हाम्रो मनमा राम आउने, राम फर्किने भनेर सबैले पर्खाइको लागि घर नगरहरू सिँगारेर दीपावली गरेर भगवानको आगमनलाई प्रतीक्षा गर्न थाले। सियावर रामचन्द्र भगवानको राम आएंगे। ल सबै रामको स्वागतको लागि नाचेर ताली बजाएर स्वागत गर्नको लागि तत्पर हुनको लागि अनुरोध गर्छु म पनि यहाँहरूलाई पनि।
मेरी झोपड़ी के भाग्य आज खुल जाएंगे, राम आएंगे। हाँ, मेरी झोपड़ी के भाग आज खुल जाएंगे, राम आएंगे। ओ राम आएंगे, आएंगे, राम आएंगे। ओ राम आएंगे, आएंगे, राम आएंगे। ओ मेरी झोपड़ी के भाग आज खुल जाएंगे, राम आएंगे। ओ मेरी
रहेको राज्य सकेपछि श्री रामचन्द्रको राज्याभिषेक भयो र राम राज्यको अवधारणा भयो। राम राज्य सुन्नुभयो होला नि, राम राज्य भनेको सुन्नु भएको छ? राम राज्य भनेको त सुनेकै हो सबैजनाले। के हो राम राज्य भने? सुने मात्रै हो कि टाउको हल्ला मात्रै हो कि बुझ्नु पनि भएको छ? राम राज्य भनेको सुखको राज्य, शान्तिको राज्य, आनन्दको राज्य, अमन चयनको राज्य, कुनै पनि कुराहरू अपुग नभएको, सबै कुरा प्राप्ति भएको आनन्दको राज्य, सुखको, शान्तिको, अमन चयनको राज्यलाई राम राज्य भन्छन् भक्तजनहरू। पहिला पहिला अचेल त त्यस्तो सासहरू खासै धेरै छैनन्। बुहारी घरको काम अलि छिटो छिटो सकेर हात बाँधेर बसिया देख्यो भने ओ आज हाम्रो घरमा फलाना छोरीलाई राम राज्य छ भन्ने चलन थियो अरे। हाँस्नु भयो नि दिदी, बजै त्यस्तै हुनुहुन्थ्यो क्या हो है, गत परेको छ। राम राज्य भनेको आनन्दको राज्य। अनि यसरी राम राज्यको अवधारणा गरेर प्रभु श्रीरामले राम राज्य सञ्चालन गर्दै गर्नु भइसकेपछि एक फेर श्रीरामको दरबारमा अगस्त्य लगायत धेरै ऋषिहरूको आगमन भयो र अगस्त्य ऋषिले श्रीरामलाई विभिन्न किसिमका कथाहरू, देवी देवताका कथाहरू, ब्रह्माजीका कथाहरू, अनि त्यसै गरी विशेष गरी रावणका पूर्वजहरू र रावणको कथाहरू सबै श्रवण गराउनु भयो। पुलस्त्य नाम गरेको ऋषि, उनको विसर्वा नाम गरेको छोरा, विसर्वाका ज्येष्ठ पुत्र कुबेर, त्यसपछि कुबेरले लङ्कामा शासन गरिरहेको राक्षसहरूलाई भगवानले देवताहरूको पछि लिएर वध गर्नुभएको, हराउनु भएको, त्यसैको बदला लिनको लागि फेरि माल्यवान, सुमाली, माली लगायतका राक्षसहरूले योजना बनाएर देव असुरको युद्ध भएको अनि आफ्नो पुत्री कैकेयीलाई पठाएर विसर्वाको सन्तान, शक्तिशाली सन्तानले मात्रै लङ्काको भोग गर्न पाउँछ भनेर रावणको जन्मका कहानीहरू, रावणसँगै कुम्भकर्ण, विभीषण र शूर्पणखाका जन्मका कहानीहरू, तपस्या गरेका कुरा, वरदान प्राप्त गरेको कुरा, सम्पूर्ण कुराहरू सुनाइसकेपछि वरदानले शक्तिशाली भएर असुरी शक्तिको प्रदर्शन गरेर आफ्नै दाइ कुबेरको राज्य लङ्कालाई रावणले छिनेको, कुबेरसँग पुष्पक विमान पनि छिनेको, यक्षीहरूसँग युद्ध परेको, देवताहरूसँग युद्ध भएको, सम्पूर्ण सारा संसार त्रिलोक विजय गरेर विजयको शङ्खनाद गर्दै कसैलाई नगनिकन, कसैलाई भनेको नटेरिकन रावणले आफ्नो अधर्मको संस्था फैलाउँदै हिँडेका सम्पूर्ण कथाहरूको बेली विस्तार अगस्त्यजीले लाउनुभयो। अनि त्यसपछि श्रीराम लगायत उहाँको दरबारमा उपस्थित सबैले सम्पूर्ण कथाहरूको विवरण सुनेर आफूलाई सुन्न र जान्न इच्छा लागेका कथाको विवरणहरू पनि पेश गर्दै प्रश्नोत्तर सहित उत्तरकाण्डको कथाहरू अगाडि बढ्दैछ। सियावर रामचन्द्र भगवानको। यतिखेर हाम्रो यज्ञ सफलताको शुभकामना अर्पण गर्दै अप्रिय बुढाको भविष्य राम्रो होस् भनेर परिवारको सुख शान्तिको लागि रुकुम पूर्वबाट आएर रु 1050 प्रदान गर्नुभएको छ। जोरदार ताली, सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगति, समृद्धिको कामना। भगवान रामले रामराज्य गर्दै विभिन्न ऋषि मुनिहरूको, देवताहरूको पनि, ब्रह्माजीको पनि आशीर्वाद, सन्देश, उपदेशहरू प्राप्त गर्दै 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 अगाडि बढिरहँदाखेरिमा एक समयको कुरा हो, एउटा अशोचनीय घटना फेरि श्रीरामको जिन्दगीमा पर्न लाग्यो। नगरमा हल्ला हुन थाल्यो, सबैतिर हल्ली खल्ली हुन थाल्यो। एउटै कुराले रामले कता कता ती कुरा कानमा पार्नुभयो, सुन्नुभयो र एकचोटि आफ्नो सबैभन्दा विश्वास पात्रसँग साधारण प्रजाको भेष धारण गरेर जनमानसमा आफ्नो प्रजाहरूको बिचमा जाने इच्छा प्रभुले व्यक्त गर्नु भइसकेपछि अहिले दरबारबाट बाहिर चलिरहेको कुरा सुन्न जानको लागि सम्पूर्ण कुराहरू विवरण लिन उचित समय छैन प्रभु, अहिले जान हुँदैन, नजान प्रभु, राम्रो हुँदैन भनेर सम्झाउँदा पनि म राजा हुँ, राजा भइसकेपछि सम्पूर्ण राम्रा नराम्रा कुराहरूको विचार गरेर सबै जानी बुझी मैले सबै कुरालाई, राम्रा कुरा पनि नराम्रा कुरालाई पनि मैले ग्रहण गर्न सक्नुपर्छ, त्यही अनुसार मैले राज्यलाई अगाडि बढाउनुपर्छ, म जान्छु नि भनेर भगवानले आफ्नो अडान लिनु भइसकेपछि जान उचित छैन भन्दा भन्दै पनि भगवान नगरमा निस्कनुभयो। प्रजाहरूको बिचमा गाउँहरूमा कसैले नचिन्ने गरेर अर्कै वेश धारण गरेर निस्किनु भइसकिसकेपछि राजाको कुरा काटिरहेछन् केही प्रजाहरूले। हाम्रो राजा यस्तो त्यस्तो पराक्रमी भएर के गर्ने, बलशाली भएर के गर्ने, शक्ति भएर के गर्ने, गुण भएर के गर्ने, अर्काले हरण गरेर लिएर गएकी श्रीमतीलाई कुन माया मोहले फर्काएर ल्याउने, राजा त्यस्तो भएपछि प्रजा कस्तो होलान्, सबै कुरा राम्रो भयो भने त्यति अर्काले लग्यो श्रीमती फर्काएर ल्याएर गतिलो गरे होइनन् हाम्रो राजाले, गतिलो भयो भए त सीतालाई त्याग्न पर्ने भन्ने जस्तो हल्ली खल्ली चाहिँ भइसकिसकेपछि रामको मनमा साह्रै खेद पर्यो, साह्रै विषाद पर्यो। अग्नि परीक्षा गरेर, सतीत्वको परीक्षा गरेर सबैले ग्रहण गर्न, स्वयं अग्निले पनि ग्रहण गर्न योग्य भनेर लिएर आएको, फेरि यतिका वर्षपछि प्रजाहरूमा त्यही कुरामा खासखुस भइसक्यो, त्यही कुरामा कुरा गर्ने कमजोर भइसकिसकेपछि श्रीरामलाई साह्रै पीडा पर्यो। अब गर्ने के? साधारण मान्छे हुनलाई जति सजिलो छ, अलिकति त्योभन्दा माथिल्लो स्तरको हुनलाई निकै गाह्रो छ। सार्वजनिक मान्छे हुनलाई गाह्रो छ, राजा हुनलाई गाह्रो छ, प्रधानमन्त्री हुनलाई गाह्रो छ, नेता हुनलाई गाह्रो छ, कुनै अफिसको हाकिम हुनलाई गाह्रो छ, यहाँ यत्रो कार्यक्रम आयोजना गर्ने आयोजक हुनलाई गाह्रो छ। लाउन चाहिँ केही भएन भने फलानाले गर्दा भनेर टाउकोमा थोपर्दै भइहाल्यो, गरी पुर्याउन एकदम गाह्रो छ। त्यस्तै भयो। त्यहाँ पनि श्री रामलाई एउटा सामान्य नर भएर, सामान्य नरको पत्नी भएको भए त्याग्नु पर्ने थिएन मैले सीतालाई, तर म राजा भइसकेपछि अब राज्य त्याग्ने कि पत्नी त्याग्ने त्यो कुरा मैले विचार गर्नु पर्यो भन्ने जस्तो लाग्यो भगवान्लाई। र आफ्नो भाइहरूलाई बोलाएर परामर्श गर्नुभयो, बाबु हो अहिले समय त्यति उपयुक्त छैन, हाम्रो पक्षमा छैन जस्तो मलाई लागेको छ बाबु हो, यस्तो यस्तो छ, अब के गर्ने होला भनिसकेपछि भाइहरूले आफ्नो आफ्नो राय दिनुभयो। भन्न त जसले जे पनि भन्छन्, भनेको सुनेर सुनेको नसुनै गरेर राम्रा कुरालाई ग्रहण गर्ने, नराम्रा कुरालाई जहाँ सुन्यो वहीँ छोडिदिने, अर्काको कुरा काट्ने जहाँ पनि हुन्छन्। उस्तो अयोध्यामा त थिए भने यहाँ पनि हामी सकेसम्म त यहाँ कथा सुन्न भन्दा पनि दुई तिनजनाले नजिकै भएर अरूकै कुरा गर्ने पनि आउला आउन त भक्तवत्सल भगवानको मानवीय स्वभाव नै त्यस्तै। नियति भइसकिसकेपछि सबैको परामर्श राय सल्लाह बुझेर अन्तमा भगवानले माता सीतालाई त्याग्ने निर्णय लिनुभयो। यस्तो अवस्थामा त्याग्ने निर्णय लिनुभयो। जब श्रीरामले सीतालाई त्याग्ने निर्णय लिनुभएको थियो त्यति बेला माता सीता दुई जिउकी हुनुहुन्थ्यो, गर्भमा सन्तानहरू हुर्किराखेको। विचार गर्नुहोस् त, धेरै जस्तो महिला दिदीबहिनी नै हुनुहुन्छ आजको कथामा। कति दुःख कति कष्ट भोगेर अग्नि परीक्षाहरू पार गरेर केवल आफ्नै पतिको प्राणको लागि, पतिको रक्षाको लागि, पतिको वृत्तिको लागि, सतीत्व रक्षाको लागि राक्षसको पन्जामा हरदम रहँदा पनि उनकै गुणगान गाएर उनैलाई सम्झेर बल्ल बल्ल आएर सुख भोग गर्ने बेला भएको एउटा राजाकी छोरी अर्को राजाकी बुहारी, त्यस्तो महान नारीलाई पनि आखिर समयले मान्छेलाई जताजता पनि लैजान्छ, जतातता पनि डोर्याउँछ। सीता मातालाई पनि त्यस्तै दुई जिउको अवस्थामा, जीवनको सबैभन्दा कठिन अवस्थामा, सबैभन्दा अप्ठ्यारो अवस्थामा, पतिको साथ चाहिने, परिवारको साथ चाहिने, सबैको साथ चाहिने अवस्थामा श्रीरामले माता सीतालाई त्याग्ने निर्णय गर्नुभयो। निर्णय गरिसकेपछि लक्ष्मणलाई भन्नुभयो, तिमीले सुरक्षापूर्वक सीतालाई वनमा छोडेर आऊ र फर्किने बेलामा मात्रै रामले हजुरलाई त्याग्नु भएको छ भन्ने जानकारी देऊ, बाटामा अरू काहीँ केही कुराकानी नगर्नु, आउने बेलामा जानकारी दिएर त्यागेको कुरा गरेर आऊ भनिसकेपछि लक्ष्मणले मनमा विभिन्न सन्तापहरू गर्दै मेरो भाउजूलाई कति धेरै पीडा, कति धेरै कष्ट, यस्तो महान नारीलाई यस्तो हुन्छ भने सामान्य नारीहरूलाई के होला कसो होला, मनमा विभिन्न कुराहरू खेलाउँदै खेलाउँदै गङ्गाको तीरमा जानुभयो र गङ्गाको तीरबाट नजिकै वनको छेउमा लगेर उतारिसकेपछि म पनि अब राजाको आज्ञा मान्नुपर्ने, राजाको सेवक हुनुपर्ने, मेरो त्योभन्दा अर्को उपाय छैन। हजुरलाई श्रीरामले त्याग्नुभयो, यो खबर मलाई छोड्नको लागि हजुर समक्ष पठाउनु भएको, यो खबर मैले नै भन्नुपर्ने, मलाई यति भारी परेको छ भनेर लक्ष्मणजीले भनिसक्नुभएपछि माता सीताको विलाप हुन लाग्यो। हे रघुवर, हे प्राणनाथ, हजुर भनेर मैले सारा संसार त्यागेर, सम्पूर्ण सुख शान्ति मोह सबै त्यागेर वनवासमा हजुरसँग गइन कि, राक्षसको पन्जामा पर्दा हजुरलाई सम्झिन कि, मैले कुनै स्त्रीले गर्नुपर्ने धर्महरू गरिन कि, मबाट के भुल भयो होला, के गल्ती भयो होला, मैले कुनै त्यस्तो अपराधको कार्य नगरिकन त हजुरले मलाई त्याग्न नपर्ने किन त्याग्नु हो? विलाप भयो, निकै कष्ट भयो, निकै पीडा भयो। उता श्रीराम सीताजीको वियोगमा तडपिने दरबारमा, उता जङ्गलमा गर्भवती सीता एक्लै हुनुभयो, लक्ष्मण छोडेर फर्किनुभयो र केही ऋषि कुमारहरूले देखिसकेपछि एकजना स्त्री, गर्भवती स्त्री हाम्रो आश्रमको नजिकै जङ्गलमा आएर रोइरहेकी छन्, विलाप गरिरहेकी छन्, परिचय प्राप्त गर्न सकेको छैन ऋषिवर भन्दा वाल्मीकिजी स्वयं जानुभयो। यसो हेर्दा त माता सीता ध्यान दृष्टिले सम्पूर्ण कुरा विचार गरेर हेर्दा सबै घटनाको बोध भइसकेपछि सम्पूर्ण आफ्ना वरपर रहेका आश्रमका सम्पूर्ण व्यक्तित्वलाई यिनी मेरी छोरी वनदेवी हुन्, अहिले यिनको पति परदेश गएको कारणले मेरो शरणमा आएकी लैजाउकी छन्, हेरविचार गर्नुपर्छ, सबैले यिनको हेरविचार गर भनेर वाल्मीकि आश्रममा सीताजीलाई राख्नुभयो। अनि त्यही वाल्मीकि आश्रममा रहँदा रहँदै बस्दा बस्दै भगवान श्री रामचन्द्रका दुई पुत्र लव र कुशले वाल्मीकि ऋषिको आश्रममा जन्म लिए, सियावर रामचन्द्र भगवानको। अब हामी यो समयको सदुपयोग गर्दै एउटा भक्ति सङ्गीत भजन प्रस्तुत गर्नको लागि प्रदीप रोकाज्यूलाई।
उपस्थित भएका छौँ। निश्चय नै बिदाई भन्ने बित्तिकै सुखद पक्कै हुँदैन। यही पल, यही घडी हामीलाई सुरुवातीका दिनदेखि हरेक पल हरेक घडीमा साथ र समर्थन दिँदै आउनुभएका अत्यन्त प्यारी, अत्यन्त सम्मानित, अत्यन्त कथावाचक, सङ्घर्षको जीवनको अर्को गाथा कोर्न सफल हुनुभएकी नेपाली धार्मिक इतिहासमा एउटा अर्को अध्यायको सुरुवात गर्नुभएको योग माया सखी जेरीजी आजबाट हामीबाट केही समयलाई ओझेल पर्दै हुनुहुन्छ। विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति उहाँको सदैव प्रगति, उन्नति र समृद्धिको लागि कामना गर्दछ। उहाँका हरेक पाइलामा कथा र पुराणमा द्रव्य र दानभन्दा भाव चढाउ, अनेक दान एक समान भन्दै गत साउन 1 गतेबाट जारी रहेको यो कथामा उहाँले 8 गतेदेखि सेवा अनेकौं टीका टिप्पणीहरू आइरहेका छन्। सञ्चार माध्यमबाट पनि म जोडेर भन्न चाहन्छु, आज पनि भन्दैछन् खै के पो जेरी पुरी अनि सेल पाकिरहेको छ पशुपतिमा भनेर तिनै कथाका व्यापार गर्ने धुरन्धर
भयो। 18 पुराण मैले वाचन गरेँ र मेरो जीवनमै पहिलो पटक कोही व्यासलाई मैले मञ्चबाट विदाई गर्दैछु भने श्रद्धेय योगमाया सखीजीप्रति।
हुनुहुन्छ। अब हामी यो घडीमा आइपुगेका छौँ। हामीलाई निश्चय नै कथाको बीचमा सुरुवाती चरणदेखि आजको दिनसम्म आइपुग्दा हर पल हर घडी कथा कसरी सफल बनाउन सकिन्छ, कथालाई कुन मोडमा लानुपर्छ भनेर सदैव प्रेरणा दिनुहुने अत्यन्त प्रखर कथावाचिका म अगाडि हुनु भने युवा सङ्घका महिला दिदीबहिनीलाई माथि आउनु गर्छु, सीताजीलाई पनि माथि आउनु होला। गणेश भट्टज्यू श्री पशुपतिनाथ मन्दिर कतारबाट समेत भएको यो प्रमाणपत्रमा उहाँलाई एउटा उपाधि सम्मान घोषणा गर्दैछौँ। निश्चय नै विगतमा पनि हामीले धेरै व्यक्तित्वहरूलाई विभिन्न नाम उपाधिबाट सम्मान सुखमय सुखद रहनेछ भन्ने विश्वास साथ उहाँलाई हार्दिक नमनका साथ यो प्रमाणपत्र समर्पण गरिदिन आचार्य विष्णु गेवालीज्यूमा म सादर निवेदन गर्न चाहन्छु।
Sharoda Creations.